नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्मा। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यही माघ 12 गतेबाट पाँचौँ संस्करणको टाइगर कप भलिबल प्रतियोगिता सुरु हुँदैछ र यो प्रतियोगिताको तयारी कहाँसम्म पुग्यो अहिलेसम्म यहाँ आइपुग्दा र यो चर्चित प्रतियोगिता मध्येको एक प्रतियोगितालाई अब पाँचौँ संस्करणको तयारी कस्तो गर्नुभएको छ?
धन्यवाद केशव पाठक सर। हजुरको यो पोखरा स्पोर्ट .com हेर्ने सुन्ने सबैलाई मैले हार्दिक सम्मान सहित अभिवादन व्यक्त गर्न चाहन्छु र हजुरप्रति एकदम कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। वास्तवमा टाइगर ग्रुप पोखरा नेपाल आज पाँचौँ संस्करणमा उभिरहेको छ। पूर्व सन्ध्यामा हामी छौँ। यो प्रतियोगितालाई हजुर जस्ता मिडियाहरूले, विशेष गरेर हजुरले धेरै लगानी गरेर हामीलाई प्रचार प्रसारको रूपमा सहयोग गर्नुभएको छ। मैले यो संस्थागत तर्फबाट हजुरप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर हामी अहिले अलिकति ढिलो पनि भएका छौँ, किनभने विदेशी टिमहरू ल्याउने सवालमा अलिकति समस्याहरू आइपरेको कारणले, अलिकति टेक्निकल समस्याहरू भएको कारणले हामी अलिकति ढिलो अवस्थामा पुगेका छौँ र पाँचौँ संस्करणलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू, महानुभावहरूले पनि हामीलाई सहयोग गर्ने कुरामा अभियान जारी राख्नु भएको छ। तथापि पनि हामीले हाम्रो प्रपोजल अनुसार मुख्य प्रायोजकको रूपमा हामीले अलिकति केही समय ढिलोसम्म कुर्नको लागि र यो प्रतियोगितालाई अलिकति व्यवस्थित पारौँ भनेर अलिकति ढिलो भएको छ। यसलाई म सबै खेलप्रेमी दर्शक महानुभावहरूप्रति म हार्दिक अब यो अलिकति क्षमा पनि माग्न चाहन्छु। यसलाई हामीले अलग अझ राम्रो व्यवस्थित गरौँ भन्ने अभिप्रायमा छौँ। अहिले विशेष गरेर माघको 12 गतेबाट 19 गतेसम्म अहिले म जहाँ बोलिरहेको छु यही रङ्गशालको भलिबल कोर्टमा हाम्रो अन्तर्राष्ट्रिय लेभलको महिला तथा पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुँदैछ। यो प्रतियोगिता हेर्नको लागि मैले सम्पूर्ण खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई एकदम निमन्त्रणा पनि गर्न चाहन्छु र यहाँहरूलाई सहयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर हामी तयारीमा जुटिसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, हजुरले पनि भनिसक्नु भएको छ, हामीले यो ग्राउन्डको लेभल समाउँदैछौँ। भोलिबाट रङरोगनको प्रक्रियालाई हामी अगाडि बढाउँदैछौँ। हामीसँग महिलाको 6 टिम, पुरुषको 6 टिम अब सहभागी हुने प्राय निश्चित भइसकेको छ र मैले यही सन्दर्भमा हजुरको यो पोखरा स्पोर्ट्स.com मार्फत सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीलाई यसपटक एनसेलले मुख्य प्रायोजकको रूपमा सहयोग गर्ने प्रतिबद्धता दिएको छ। भोलिबाट हामी त्यो प्रक्रियालाई अगाडि पनि बढाउनेछौँ र हाम्रा नियमित कामहरूलाई भोलिबाट तदारुकका साथ सबै साथीहरूलाई ग्राउन्डमा खटाएर, सबै साथीहरूलाई आफ्नो आफ्नो क्षेत्रमा खटाएर उपसमिति गठन गरेर हामी अगाडि बढेका छौँ। र मैले यही सन्दर्भमा सुश्री मिडिया प्रणालीले गत साल जस्तै हामीलाई यो पटक पनि एउटा सहयोगको भूमिका निर्वाह गरेको छ। उसलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने विज्ञापन एजेन्सी भए पनि उसले यो खेललाई, यो प्रतियोगितालाई, यो किनभने यहाँले अगाडि नै भनिसकेको छौँ अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता हो, यो प्रतियोगितालाई आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभएको छ र सबै सहयोगदाता सङ्घ संस्था सबैलाई मैले सम्मान पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर सङ्घीय सरकार, गण्डकी प्रदेश सरकार र स्थानीय सरकारप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो प्रतियोगितालाई धेरै तर्फबाट सहयोग पनि गर्नुभएको छ। अब यी सबै कुराहरू पछाडि आउने नै छन्। अहिले हामी यो तयारीको पूर्व सन्ध्यामा छौँ। सबै तयारीहरू पुरा गर्नको लागि सबै साथीहरू आफ्नो आफ्नो ठाउँबाट खटिनु भएको छ र हामीले यसलाई चाँडै नै यहाँले भनेअनुसार चाँडै नै पत्रकार सम्मेलन गरेर अझ व्यवस्थित तरिकाले यी कुराहरूलाई सार्वजनिक गर्ने कुरा म हजुर समक्ष राख्न चाहन्छु।
यो तयारीबारे यहाँले जानकारी दिइरहँदा अब यो हामी जुन ठाउँमा उभिएका छौँ यो पोखरा रङ्गशाला स्थित यो भलिबलको यो प्रशिक्षण केन्द्र, साँच्चै भन्यो भने यो दर्शकहरूको चाहिँ ठुलो भिड उपस्थित हुन्छ। त्यो भिड कहिलेकाहीँ अनियन्त्रित भएको पनि देखिन्छ। अब ती सबै प्रक्रियाहरूलाई चाहिँ पुरा गर्नको लागि यो पटकको यहाँको तयारी चाहिँ कस्तो छ?
वास्तवमा
सहज रूपमा चाहिँ दर्शकहरूले हेर्न पाउन् भन्ने तपाईँहरू के छ?
अहिले हजुरले वास्तवमा यो कुरा आउन वास्तवमा भलिबल अब यो इन्डोर गेम हो, इन्डोर अबमा खेल्ने प्रतियोगिता हो। तथापि पनि हामी गण्डकी प्रदेशमा यसलाई आउटडोरको रूपमा अहिले पाँचौँ संस्करणमा आएका छौँ। इन्डोरमा खेलाउन नसकिने अवस्था पनि छ। मैले अगाडि नै जोडिसकेँ, सङ्घीय सरकार, गण्डकी प्रदेश सरकार, स्थानीय सरकार, विशेष गरेर यहाँ आफै प्रदेश खेलकुद परिषद गण्डकीको एउटा बोर्ड सदस्य पनि हुनुहुन्छ। सबै सङ्घहरूलाई हामीले हाम्रो तर्फबाट, क्लबको तर्फबाट अनुरोध पनि गरेका छौँ, आग्रह पनि गरेका छौँ, यस्ता प्रतियोगिताहरूलाई अलिकति भव्य र सभ्य रूपमा बनाउनको लागि राज्यको पनि केही भूमिका हुनुपर्छ भन्ने अभिप्रायले हामी अगाडि बढेका छौँ। तथापि राज्यले हामीलाई यो नेपालको खेल, राष्ट्रिय खेल भलिबल भएको कारणले राज्यले पनि हामीलाई सहयोग गरेको छ, तर जति सहयोग गर्नुपर्ने त्यति सहयोगको अपेक्षा हामीले राख्दा राख्दा पनि पाएका छैनौँ। तथापि पनि मैले गण्डकी प्रदेश सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने हामीलाई बजेटमै, रातो किताबमै थोरै भए पनि हामीलाई बजेट विनियोजन गरेर सहयोग गर्नुभएको छ। त्यस्तै गरी गण्डकी प्रदेशका अन्य निकायहरूले पनि हामीलाई धेरै धेरै सहयोग गरेका छन्। प्रदेश खेलकुद परिषद गण्डकी, आदरणीय उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, यहाँहरूको सबै सदस्यज्यूहरूको हामीलाई सक्रिय भूमिकाको रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूप्रति नै मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँले भनेअनुसार यो अब हाम्रो ठाउँ, यही ठाउँलाई, यही लेआउटलाई हामीले व्यवस्थापन गरेर, यसलाई म्यानेजमेन्ट गरेर दर्शकहरूलाई अधिकतम रूपमा चाहिँ सुविधाजनक तरिकाले हामीले भलिबल हेर्ने वातावरण मिलाउनेछौँ। यहाँहरूको सल्लाह सुझाव पनि हामीले लिनेछौँ। सबै मिडियाहरूले, सबै पत्रकार साथीहरूले, सबै सञ्चारकर्मी साथीहरूले यो प्रतियोगितालाई एकदम राम्रो सकारात्मक तरिकाले हेर्नु भएको छ, सोध्नु भएको छ, हामीलाई विशुद्ध रूपमा चाहिँ सहयोग गर्नुभएको छ। एउटा मिडिया मार्फत हामीलाई धेरै सुझावहरू पनि दिनुभएको छ। उहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्न चाहन्छु। र तथापि यो खेललाई व्यवस्थित पार्न, मर्यादित बनाउनको लागि सबै वास्तवमा गण्डकी प्रदेशका विशेष गरेर कास्की जिल्ला पोखरा महानगरपालिकाभित्रका नगरवासीहरू, यसमा राजनीतिक कर्मीहरू पनि जोडिनुहुन्छ, नागरिक समाज पनि जोडिनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू पनि जोडिनु भएको छ, स्थानीय सरकार र विभिन्न सुरक्षा निकाय सबैले व्यापारी पेसागत क्षेत्रमा लागेका सबै महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्न चाहन्छु र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। यसलाई अझ व्यवस्थित गराउनको लागि नेपाल भलिबल सङ्घले हामीलाई स्वीकृति दिइसकेको छ। नेपाल भलिबल सङ्घको केन्द्रीय अध्यक्ष लगायत सिङ्गो टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तत्त ठाउँमा स्वदेशमा मात्रै नभएर विदेशमा पनि रहने खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूले विभिन्न ठाउँबाट विभिन्न तहबाट हामीलाई यो प्रतियोगितालाई सहयोग गर्नुभएको छ, सहयोग गर्दै आउनु भएको छ, सहयोग गर्ने क्रम जारी पनि छ। यस्ता सहयोग गर्ने सहयोगदाताहरूलाई, सहयोगी मनहरूलाई पनि मैले संस्थागत तर्फबाट, सबै टाइगर युवा पोखरा नेपालको तर्फबाट हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर यहाँलाई जानकारी छ, यो प्रतियोगितालाई पाँचौँ संस्करणसम्म ल्याउनको लागि केशव सर लगायत यो पोखरा स्पोर्ट.com लगायत धेरै मिडियाहरूले, धेरै युट्युब च्यानलहरूले हामीलाई सकारात्मक रूपमा सहयोग गर्नुभएको छ, सकारात्मक रूपका सुझावहरू दिनुभएको छ। यिनै सुझावलाई हामीले अगाडि बढाएका छौँ र यो पटक पनि हामीले भव्य र सभ्य रूपमा पार्नको लागि हामीले महिलाको टिम थाइल्यान्डबाट मगाइसकेका छौँ। त्यस्तै अब पुरुषको टिम श्रीलङ्काबाट लिग विजेता टिम नेपाल भलिबल सङ्घको माध्यमबाट हामीले झिकाएका छौँ। त्यस्तै गरी हेल नेपाल स्पोर्ट क्लब भनेको यो मुलुकको, यो नेपालको सबभन्दा च्याम्पियनसिप क्लब हो। सबै क्लबहरूलाई जितेर प्रथम स्थान हासिल गर्न सफल भएको क्लब हो। अहिले काबाको गेममा दोस्रो स्थान हासिल भयो। यस्ता यस्ता एउटा राम्रा एउटा होनार खेलाडी भएको क्लबहरूले पनि हामी माझ आएर भाग लिएका छन् र धेरै कुराहरूमा हामीलाई सपोर्ट र सहयोग भएको छ। गण्डकी प्रदेश भलिबल सङ्घका हाम्रो अध्यक्षज्यू पनि जापानबाट नवीन गुरुङ पनि आउनु भएको छ। सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घ, कास्की जिल्ला भलिबल सङ्घ, कास्की जिल्ला खेलकुद विकास समिति लगायतका धेरै धेरै समितिहरूलाई पनि मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी नियम पद्धति विधिमा कहिले पनि चुक्ने छैनौँ र चुक्न नपर्ने गरी हामी गर्दछौँ। कानुनमा पनि हामी चल्छौँ, मर्यादामा पनि हामी रहन्छौँ। सबै सिस्टम विधि पद्धतिलाई अपनाएर हामीले यो प्रतियोगिता सञ्चालन गर्नेछौँ। हरेक मिडियाले, हरेक सङ्घ संस्थाहरूले, हरेक साथीहरूले पनि पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ। वास्तवमा मलाई एउटा भन्नै पर्ने मन के लाग्यो भने केशव सर मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामी एउटा प्राइभेट क्लब जुन हामी 70 जनाको एउटा टिम छ टाइगर ग्रुप अफ पोखरा नेपाल, हामीले गत साल पनि यहाँले देख्नुभयो चौथो संस्करणसम्म हामीले यो रङ्गशालालाई एउटा रङ्गशालामय बनाउनको लागि, भलिबलमय बनाउनको लागि हामी धेरै प्राइभेट तर्फबाट, हाम्रो आफ्नो पर्सनल तर्फबाट यो मर्मत समारदेखि धेरै प्रतियोगिता सञ्चालन गर्दै गर्दा धेरै काम गरिसकेका छौँ। यस्ता कामहरू तत्तत निकायले, तत्तत सङ्घले, तत्तत समितिले गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो सरकारी सम्पत्ति हो। सरकारी क्षेत्रमा राज्यको सम्पत्तिलाई हामी सबैले सदुपयोग गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यस्ता सम्पत्तिहरूको उपयोग पनि गर्नको लागि हामी तयार छौँ र सबैले सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। अझ व्यवस्थित तालले एउटा अभिलेख राखेर एउटा चाहिँ सिस्टम र विधि बनाएर गरिदिनु भयो भने अझै हामीलाई राम्रो पनि लाग्छ। किनभने म आफै पनि एउटा राष्ट्र सेवा कर्मचारी पनि भएको कारणले विधि विधानमा रहनुपर्छ भन्ने कुरालाई पनि मैले जोरदार रूपमा उठाएको छु र उठाउने पनि छु। यही तरिकाले मैले यो पाँचौँ टाइगर कपको संस्करणलाई सम्पन्न पार्नको लागि हामी पूर्व सन्ध्यामा छौँ। यहाँले सोधेअनुसार हामीले यो प्रतियोगितालाई भव्य र मर्यादित बनाउनको लागि पनि हामी जोरदार रूपमा लाग्नेछौँ। मैले यिनै कुराहरू राखेँ, बाँकी कुराहरू केही छन् भने पनि यहाँलाई मैले जानकारी गराउन चाहन्छु।
मैले यसमा थोरै जोड्न चाहेँ। सबै गण्डकी प्रदेशको यो पोखरामा चाहिँ यो प्रतियोगिता भइरहँदा धेरै दर्शकको अपेक्षा गण्डकी प्रदेशको टिम चाहिँ राम्रो बनोस्, महिलाहरूको टिम राम्रो बनोस् भन्ने अपेक्षा चाहिँ रहन्छ। यो पटक चाहिँ गण्डकी प्रदेशको टिम तपाईँ आफू आयोजकको हिसाबले, तपाईँ आफू गण्डकी प्रदेशको पनि एउटा नागरिकको हिसाबले कस्तो खालको टिम तयार गर्दै हुनुहुन्छ र तपाईँहरूले गण्डकी प्रदेश भलिबल सङ्घलाई के सुझाव दिनुभएको छ?
वास्तवमा म टाइगर ग्रुप पोखरा नेपालको एउटा अध्यक्ष, मेरो आफ्नो नाम नारायण प्रसाद शर्मा यहाँलाई अगाडि नै मैले राखिसकेँ। तथापि गण्डकी प्रदेश भलिबल सङ्घ, टाइगर ग्रुप पोखरा नेपाल, कास्की जिल्ला भलिबल सङ्घ, नेपाल भलिबल सङ्घ जे जे त भने तापनि भलिबलमा हामी सबै आफ्नो आफ्नो ठाउँबाट क्षमताअनुसार लागेका सङ्घहरू हौँ। अब यहाँले भनेअनुसार वास्तवमा हामीले यो पहिलो टाइगर कपबाट आज पाँचौँ टाइगर कपको संस्करण आउँदा पहिलो टाइगर कप र तेस्रो टाइगर कप गण्डकी प्रदेश भलिबल सङ्घले मेडल प्राप्त विजेता भइसकेको हुनाले अहिले यहाँले उठाएको प्रश्नमा पनि मैले गण्डकी प्रदेशको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरूलाई हामी खेल्नका लागि खेल्नुभन्दा पनि यो प्रतियोगितालाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी एउटा उत्साहित र एउटा मान्छेलाई हेर्न लायक, दर्शकहरूलाई हेर्न लायक, हाम्रा दर्शक भनेका भगवान् हुन्, टिकट काटेर आउने एउटा हाम्रो सिस्टम छ, प्रचलन छ। त्यो प्रचलनलाई, त्यो सिस्टमलाई कमसेकम भलिबल हेर्ने दर्शकहरूले आहा कति राम्रो खेलाडीहरू ल्याएर हामीलाई एउटा मनोरञ्जन दिलाउनु भयो, यो संस्थाप्रति हामी आभार व्यक्त गर्छौँ भन्ने एउटा त्यस्तो मानसिकता बनाएर हामीले खेलाउनु पर्ने स्थिति छ। गण्डकी प्रदेश भलिबल सङ्घलाई मैले आग्रह गरेको छु, यो क्वालिफाइड टिम हो गण्डकी प्रदेश भलिबल सङ्घ। अब हाम्रो नेपालको भलिबल सङ्घको नियमअनुसार 3 जना विदेशी खेलाडी ल्याएर खेल्न पाउने एउटा नियम छ। अहिले राम्रो 3 जना विदेशी खेलाडी ल्याएर गण्डकी प्रदेशले भाग लिन पर्यो र हामी फाइनल जित्न पर्यो, गण्डकी प्रदेश भलिबल सङ्घले फाइनल जित्न पर्यो भन्ने अभिप्रायमा हजुरहरू लाग्नुहोस् भनेर मैले सुझाव दिएको छु। किनभने हामी त आयोजक हो, हामी सबै खेलाडीलाई उत्तिकै सम्मान गर्छौँ, सबै क्लबलाई हामीले उत्तिकै सम्मान गर्छौँ, खेलाडीको मनलाई पनि हामीले त्यत्तिकै सम्मान र आदर गर्छौँ। खेल हो, खेल हार जित स्वाभाविक हुन्छ, तथापि सबै खेलाडीहरू सबै टिमहरूले जितोस् भन्ने हाम्रो चाहना हो। अन्ततोगत्वा यो विधिको शासन, कानुनको नियम, एउटा टिम हार्ने एउटा टिम जित्ने नै हुन्छ। जुन टिमले जिते पनि नेपाली खेलाडीले जिते, नेपाली भलिबलले जित्यो, नेपाल भलिबल सङ्घको आयोजना गरेको, टाइगर ग्रुपले आयोजना गरेका सबै खेलाडीलाई उत्साहपूर्ण सहभागी गराएर जित्यो भन्ने एउटा अभिप्राय हाम्रोमा हुनेछ। र मैले यहाँलाई भन्नै पर्छ, वास्तवमा महिलाको टिम गण्डकी प्रदेश भलिबल सङ्घले बनाउन नसकिरहेको अवस्थामा मैले यो पटक टाइगर ग्रुप पोखरा नेपालकै तर्फबाट एउटा आयोजकको तर्फबाट एउटा, किनभने नेपाली महिला भलिबलको एउटा कप्तान टाइगर ग्रुपको पनि सदस्य अरुणा साई नै भएको कारणले मैले उहाँकै कप्तानीमा महिलाहरूले एउटा भाग लिने यो अवसर पनि हो, यो नेपालको एउटा ठुलो एउटा प्रतियोगिता पनि हो, अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता पनि हो। त्यो प्रतियोगितामा आयोजकको तर्फबाट टाइगर ग्रुप पोखरा नेपालकै तर्फबाट महिलाहरूको टिमलाई सहभागी गराउनको लागि मैले प्रयास गरिराखेको छु। त्यो प्रयास मलाई लाग्छ सफल हुन्छ र आयोजकको तर्फबाट महिला टिम रहनेछ। गण्डकी प्रदेशले आफ्नो गण्डकी प्रदेशको टिमलाई सहभागी गराउने कुरा हामीलाई वचन दिएको छ। यस्तै टिमहरू अरू आउने नै छन्। ती टिमहरूको प्रतिस्पर्धा हेर्नको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
जस्तो कि एउटा टाइगर ग्रुप पोखरा नेपाल एउटा खेलकुद क्षेत्रमा, एउटा भलिबलको क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, यो सबैले बुझेको विषय हो। तर टाइगर ग्रुप अफ पोखरा नेपाल वर्षमा एउटा मात्रै कार्यक्रम मात्रै गर्यो, अरू कार्यक्रम चाहिँ खासै यसले गर्न सकेन भन्ने आरोप पनि छ यहाँहरूलाई। त्यो आरोपबारे यहाँले के भन्नुहुन्छ?
वास्तवमा हामीले यो कुरालाई स्वीकार्नुपर्छ, किनभने अब वर्षको एउटा अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगिता गरिरहँदा अरू कुनै पनि प्रतियोगिता, अरू कुनै खेलकुदहरू, स्पोर्टका कार्यक्रमहरू गरेन भन्ने एउटा गुनासो जनमानसमा आउनु स्वाभाविक पनि हो। किनभने हामीले त्यसलाई चिर्नुपर्छ, त्यसलाई हामीले पारदर्शी रूपमा हामीले भन्न सक्नुपर्छ, बाहिर सूचना ल्याउनुपर्छ। वास्तवमा हामी यो छोटो समयमा एउटा इतिहासै बोके जस्तो हामीले यो टाइगर कप सञ्चालन गरिसकेका छौँ। यहाँलाई जानकारी छ, यहाँकै मिडिया मार्फत पनि हामीले पढिराखेका छौँ, सुनिराखेका छौँ। तथापि पनि हाम्रो विधानले के भन्छ भने शिक्षा, स्वास्थ्य र खेलकुदलाई प्राथमिकता दिएको छ। यहाँलाई मैले भन्नै पर्छ, अहिले हामीले चाहिँ स्वास्थ्य सम्बन्धी हामीले चाहिँ यो मुटु दिवसको दिन हामीले अन्नपूर्ण गाउँपालिकामा गएर हामीले निःशुल्क स्वास्थ्य शिविरको कार्यक्रम आयोजना गऱ्यौँ। त्यहाँ झन्डै 300-400 महिला हाम्रा आदरणीय आमा बुवाहरू, दिदीबहिनीहरूले, दाजुभाइहरूले त्यसको निःशुल्क सेवा लिनुभयो। योभन्दा पहिला हामीले चरक मेमोरियल हस्पिटलसँग साझेदारी गरेर हामीले 600 जना जति हाम्रा नागरिकहरूलाई, महानुभावहरूलाई, आमा बुवाहरूलाई हामीले निःशुल्क औषधिसहितको निःशुल्क सेवा हामीले उपलब्ध गराएका छौँ। हामी स्वास्थ्यतिर पनि लागेका छौँ, शिक्षातिर पनि लागेका छौँ र विशेष स्वास्थ्य र शिक्षामा लागेको हाम्रो यो त्याग, तपस्या, खर्च, योगदान भन्दा अहिले यो टाइगर कपमा बढी देखिएको कारणले टाइगर कप, टाइगर कप भन्ने भएको हो। यो पनि नेपालको राष्ट्रिय खेल भलिबल भइसकेपछि पनि हामीलाई एउटा उत्साह, म नेपाल भलिबल सङ्घको पनि केन्द्रीय सल्लाहकार भएको कारणले हामीले भलिबललाई वास्तवमा नेपालीहरूलाई जोड्ने, एउटा भेला गराउने, भलिमय बनाउने गण्डकी प्रदेश भलिबलको एउटा हब पनि हो। त्यसमा हामीले त्यो कुरालाई नै सोचेर यस्ता प्रतियोगिताहरू आयोजना गरेका छौँ। यहाँले भनेअनुसार त्यस्ता कुराहरूलाई नै हामीले भावी दिनहरूमा अर्को संस्करणहरूमा हामीले जोड्ने नै छौँ। हामीले बास्केटबल पनि टाइगर ग्रुपले खेलाइसकेको छ, भेटरान्स बास्केटबल धेरै कुराहरू गरेका छौँ, तर त्यो प्रचार प्रसारमा कमी भएको कारणले जनमानसले नबुझेको हुन सक्नुहुन्छ, हामीले बुझाउने प्रयास गर्नेछौँ।
दिनुभयो र अन्तमा 12 गते, माघ 12 गतेबाट सुरु हुने प्रतियोगिताको बारे सम्पूर्ण दर्शकहरूलाई अन्तिममा यहाँले भन्न चाहनुहुन्छ?
हाम्रो यो पाँचौँ संस्करणको यो पूर्व सन्ध्यामा हामी आएका छौँ। हजुरको पोखरा स्पोर्ट्स.com मार्फत सम्पूर्ण खेलप्रेमी, दर्शकप्रेमी महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, माघको 12 गतेबाट 19 गतेसम्म यही पोखराको रङ्गशालामा यहाँहरूलाई मैले हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। भलिबल खेल हेरिदिन आइदिनुहोस्। यो खेललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, चाहे स्वदेशमा चाहे विदेशमा रहनुहुने सङ्घ संस्था, महानुभावहरू, व्यक्तिहरू सबैलाई मैले हार्दिक सम्मान, एउटा अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगितालाई संस्थागत रूपमा सहयोग गर्नुहुने अगाडि पनि मैले जोडिसकेँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका मातहतका सम्पूर्ण सङ्घहरूलाई, सम्पूर्ण निकायहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षा टिमदेखि लिएर यहाँको ब्युरोक्रेसी, यहाँका सङ्घ संस्थाहरू, नागरिक समाज, राजनीतिक कर्मीहरू, पेसागत साथीहरू र सञ्चारकर्मी सबै सबै मिडियाहरूलाई, व्यवसायी साथीहरूलाई सबैलाई मैले निम्ता पनि गर्न चाहन्छु र सहयोगको पनि अपेक्षा राख्दछु। हामीले पारदर्शी तरिकाले नै यो प्रतियोगिता गर्नेछौँ, यहाँहरूलाई जानकारी गराउनेछौँ। यसलाई सकारात्मक सोचको रूपमा लिएर पक्कै पनि अगाडि बढ्यौँ भने हामी पनि सफल भइन्छ, यो भलिबलको पनि विकास हुन्छ। यही अनुरोध गर्न चाहेँ। धन्यवाद।
धन्यवाद यहाँलाई।
धन्यवाद।